विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका आउने गरेका छौँ 7:30 बजे र कहिलेकाहीँ समाचार लम्बिने सिलसिलामा अलिकति ढिला पनि हुने गरेको छ। मैले यो कार्यक्रमको सुरुवातमै तपाईँ सामु राखेँ यो जानकारी, यानि कि अर्को श्रृङ्खला सुन्दाखेरि पनि 7:30 आएन भने 7:35 40 आउन सक्छ भनेर तपाईँ प्रतीक्षारत भएर बस्न सक्नुहुन्छ। त्यो अभिप्रायको साथमा सुरुवातमै जोडेँ। हामी शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात्कार गर्छौँ, केही नवीनतम आयामहरूको विषयमा कुराकानी गरिरहेका हुन्छौँ कार्यक्रम बसमा शिक्षामा। र यसरी यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गरिरहँदाखेरि मिडियाको माध्यमबाट ओपन स्कुलको रूपमा पनि विद्यालय सञ्चालकहरू जति हुनुहुन्छ, क्याम्पस सञ्चालकहरू जति हुनुहुन्छ र सानो विद्यालय मन्टेसरी विद्यालयको सञ्चालकहरूलाई उहाँहरूलाई मार्गनिर्देशन पनि हामीले गरिरहेका छौँ र यो कोसेढुङ्गाको रूपमा पनि अगाडि बढिरहेको छ र बेस्ट एउटा स्कुलिङ पनि भएको छ भन्ने महसुस हामी सिटी वान टेलिभिजन परिवारले गरिरहेका छौँ र त्यही रूपमा अगाडि बढाइराखेका छौँ। हाम्रो शिक्षा हिजो केही कस्तो थियो, आज केही कसरी भइराखेको छ, कसरी अगाडि बढिराखेको छ र भोलि हामी कुन गतिमा अगाडि बढ्दैछौँ, हाम्रो भविष्य के हुन्छ, शिक्षामा नयाँ नयाँ पेडागोजीहरू के के हुन सक्छन्, शिक्षामा यो मोडर्न स्कुल्स पोलिसिजका कुराहरू आइरहेका छन् र शिक्षामा नवीनतम प्रयासहरू के के हुन सक्छन्, परिवर्तनहरू के के ल्याउन सक्छौँ, हामी सकारात्मक रूपान्तरणका कुराहरू गरिरहन्छौँ। यी विषयमा हामी सधैँ घोत लिने गरेका छौँ कार्यक्रम बसमा शिक्षामा। र समय सान्दर्भिक अनुसार चाहिँ केही हामी मोफसल बढी त मोफसल केन्द्रित हुन्छौँ र यदाकदा हामी केन्द्रबाट काठमाडौँतिरबाट चाहिँ हाम्रो शिक्षासँग सम्बन्धित एउटा केन्द्रीय स्तरको सङ्घीय जति सरकारवाला निकायहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी साक्षात्कार गर्दै अगाडि बढिरहेका छौँ। र आजको यो श्रृङ्खलालाई पनि मैले त्यही रूपमा निरन्तरता दिँदैछु। त्यसो त यो मङ्सिरको महिनामा विद्यालयभित्र धेरै गतिविधिहरू हुने गरेका छन् र अझ त विद्यालय हाँक्नको लागि जति विद्यालयका चाहिँ सङ्गठनहरू छन्, सङ्गठनभन्दा पनि यसरी जोडौँ जहाँ चाहिँ एउटा टिचिङमा र सँगसँगै विद्यार्थीहरूलाई अध्यापन गराउने सिलसिलामा एउटा एकताबद्ध तरिकाले अगाडि जाउँ, जहाँ युनिफर्मिटी होस् भन्ने अभिप्रायको साथमा केही विद्यालयहरू गोलबन्द भएर चाहिँ अगाडि बढिरहनु भएको छ। हामीले उदाहरणको लागि चाहिँ लिन्छौँ, एनपाप्सनको कुराहरू आउँछ, पाप्सनको कुराहरू आउँछ, युनिप्सको कुराहरू आउँछ, धेरै विद्यालयहरूसँग सम्बन्धित रहेर चाहिँ गोलबद्ध भएर अगाडि बढाएका चाहिँ यी संस्थाहरू रहेका छन्। र तिनै संस्था मध्येको एक संस्था एनपाप्सन कास्की। एनपाप्सन कास्कीका विद्यार्थी केन्द्रित गतिविधिहरू निकै एउटा लोभलाग्दा हुन्छन् र बाहिर अरूबाट पनि अप्रिसिएटेड, एकदमै अप्रिसिएसन टाइम एन्ड अगेन पाइरहनु भएको छ उहाँहरूले। एनपाप्सन कास्कीले चाहिँ अब यो बृहत बाल प्रतिभा पहिचान कार्यक्रम चाहिँ आयोजना गर्दै हुनुहुन्छ। उहाँले दोस्रो बृहत बाल प्रतिभा पहिचान कार्यक्रम र यो बाल प्रतिभा पहिचान कार्यक्रमभित्र के कस्ता गतिविधिहरू हुन्छन् र यसको उद्देश्य के यो राखिनुको र पहिला पनि भइसके पछाडि त्यो पहिचान भइसके पछाडि ती विद्यार्थीहरूमा देखिएका परिवर्तनहरू के कस्ता छन्, शैक्षिक सँगसँगै सामाजिकदेखि लिएर हैन उनीहरूको आत्मिकदेखि लिएर हरेक कुराहरू जति छ एउटा परिवर्तनको पक्षमा उनीहरू कति अगाडि बढेका छन् र यी विषयमा पनि केन्द्रित रहनेछौँ। र सँगसँगै अबको दोस्रो जुन बृहत बाल प्रतिभा पहिचान कार्यक्रम छ त्यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कहिलेबाट अगाडि बढाउँदै हुनुहुन्छ, के कस्ता गतिविधिहरू चाहिँ त्यहाँ चाहिँ राखिन्छन् र पहिला जति ड्रब्याक्सहरू देखिएका थिए तिनलाई कसरी सुधार गर्दै हुनुहुन्छ र विद्यार्थीहरूले हासिल गर्न नसकेका अब्जेक्टिभ्सहरू जति थिए त्यति बेला अब उहाँहरूले कसरी हासिल गर्न सक्नुहुन्छ, यस्तै यस्तै यी विषयमा केन्द्रित रहेर आजको यो श्रृङ्खलामा तपाईँ सामु हामी बहस र पैरवी गर्नेछौँ, जसको लागि हामीसँग जोडिनु भएको छ एनपाप्सन कास्कीका सचिव आदरणीय प्रेमराज अधिकारी सर हुनुहुन्छ। त्यसो त उहाँ एउटा विद्यालयको प्रिन्सिपल हुनुहुन्छ र निकै सुन्दर ठाउँमा र सफल विद्यालय एनपाप्सनभित्रको सफल विद्यालय अक्सफोर्ड स्कुल पोखरा 13 बाजापाटनमा अवस्थित छ। त्यो विद्यालयको प्रिन्सिपल सर हुनुहुन्छ र म आज विशेष गरी एनपाप्सन कास्कीका गतिविधिमा आधारित रहनेछु र यो दोस्रो बृहत बाल प्रतिभा पहिचान कार्यक्रमसँग सम्बन्धित रहेर सरसँग म केही प्रश्नहरू अगाडि मैले उठाएको त्यो थिममा आधारित रहेर चाहिँ आजको श्रृङ्खला तपाईँ सामु अगाडि बढाउने जमर्को गरेको छु। सरलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
यो दोस्रो भेट हो तपाईँसँगको, कस्तो महसुस गरिरहनु भएको छ?
दोस्रो भेट हजुर सर। एकदम ठिक छ सर, रमाइलो लागिरहेको छ, ठिक छ
ठिक छ, स्वास्थ्य ठिक छ? त्यसो त एउटा विद्यालय सञ्चालक होइन, विद्यालयभित्रका गतिविधिहरू नै अगाडि बढिराखेका छन् नै, त्यही पनि पछिल्ला जुन अब यो महिना मङ्सिर महिना पनि र मङ्सिर महिनामा विद्यालयभित्रका गतिविधिहरू के कस्ता छन्?
हजुर सर।
अब विशेष गरी नेसनल प्याप्सन कास्कीले प्रत्येक वर्ष विद्यार्थीहरूलाई केन्द्रित गरेर मङ्सिर महिनालाई हामीले फेस्टिभलकै रूपमा मनाउने गरेका छौँ। एक वर्ष हामी स्पोर्ट्स मिट गर्छौँ, त्यसमा विभिन्न खेलहरू लगभग झन्डै धेरै खेलहरू समावेश गरेर एक वर्ष हामी स्पोर्ट्स मिट गर्छौँ र एक वर्ष हामी बृहत बाल प्रतिभा पहिचान कार्यक्रम भनेर गर्छौँ।
ए अँ
पहिला पहिला हामी बृहत शैक्षिक प्रदर्शनी भनेर गर्थ्यौँ।
ए ए ए
शैक्षिक प्रदर्शनी 4-5 सेमेस्टर गइसकेपछि, 4-5 सिजन त्यो सिजन गइसकेपछि अब यसलाई अलिकति शैक्षिक प्रदर्शनीमा शिक्षण क्रियाकलापमा प्रयोग हुने सामग्रीहरू विद्यार्थीहरू शिक्षकहरूको चाहिँ निर्देशनमा विद्यार्थीहरू तयार गर्ने र कक्षा कोठाबाट भित्र एप्लिकेबल हुने खालका मटेरियल्सहरू बनाउने चाहिँ गर्थ्यौँ। पछिल्लो क्रममा हामीले अब विद्यार्थीहरूका यो चाहिँ शैक्षिक क्रियाकलाप शिक्षक सामग्री मात्रै नभइकन अन्य प्रतिभाहरू पनि हेरौँ न त भन्ने अर्थले योभन्दा अगाडि हामीले 2080 सालमा मङ्सिरमा गऱ्यौँ पहिलो बृहत बाल प्रतिभा पहिचान कार्यक्रम 2080 भनेर गऱ्यौँ। त्यसमा हामीले धेरै कुराहरू सिक्यौँ पनि र असाध्यै प्रभावकारी पनि लाग्यो।
ए ए
बच्चाहरू यति धेरै त्यो उत्सुक छन् त्यो आफ्ना क्षमताहरू देखाउनको लागि। विभिन्न सेक्टरमा हामीले चाहिँ इभ्यालुएसन गर्छौँ। अनि यो फेरि प्रतिस्पर्धात्मक रूपमा गरेपछि विद्यार्थीले कम्पिटिसनको रूपमा लिने भयो। यसलाई कम्पिटिसनको रूपमा गर्दाखेरि कसले राम्रो दिन सक्छ, बेस्ट दिन सक्छु मैले भन्ने त्यो बच्चाहरू पनि सोच्ने।
यो आजको हाम्रो विषयवस्तुको मेन थिम त यही नै थियो नै।
हजुर,
मैले सुरुवातमा जोडेको प्रश्न यहाँका विद्यालयभित्रका गतिविधिहरू के कस्ता चलिरहेका छन् अहिले भनेर मैले त्यहाँबाट जाँदै थिएँ।
ल हस्, ठिक नि।
सरले हुन त यो नै प्रमुख भएको हुनाले गर्दा, महत्त्वपूर्ण भएको हुनाले गर्दा त्यही सब्जेक्ट म्याटरमा चाहिँ जाँदै।
म त्यसैमा जोड्न खोजिरहेको थिएँ। Thank you very much. त्यसमा जोड्न खोजिरहेको थिएँ किनभने यसरी जाँदाखेरि अब विद्यालयभित्र तिनै कुराहरूमा कम्पिटिसनमा जानलाई त अब हरेक विद्यालयमा सुरुवात भइसकेको छ।
हजुर। ए ए ए ए ए
नेसनल प्याप्सन कास्कीमा आबद्ध हरेक विद्यालयहरूमा झन्डै अब यही बृहत बाल प्रतिभा पहिचानसँग सबैलाई चाहिँ पुरस्कार जित्न मन छ, सबैलाई चाहिँ प्राइज लान मन छ।
ए अँ अँ
अहिले स्कुलमा हामी भिजिट गऱ्यौँ भने हरेक सदस्य विद्यालयहरू नेसनल प्याप्सन कास्कीसँग आबद्ध हरेक सदस्य विद्यालयमा यिनैसँग यो मङ्सिरको महिनामा यिनैसँग सम्बन्धित कार्यक्रमहरू हुन्छन्।
अँ
र 24, 25, 26, 27 हाम्रो मेन कार्यक्रम हुन्छ। त्योभन्दा अगाडि विद्यालय विद्यालयमा सेलेक्सन हुन्छ र विद्यालय विद्यालयबाट सेलेक्सन गरेर विद्यालयको प्रत्येक विद्यालयको फर्स्ट एउटा विद्यालयबाट एकजना मात्रै आउँछ, प्रत्येक विद्यालयबाट फर्स्टहरू आएर यहाँ भिडिने हो।
ए ए ए ए ए
र अहिले यति बेला चाहिँ एनप्याप्सन बृहत बाल प्रतिभा पहिचान महोत्सव जस्तो विद्यालयहरूमा चलिरहेछ।
ए ए एनप्याप्समा आबद्ध विद्यालयहरूमा त्यो महोत्सव चलिरहेको छ विद्यालयभित्र पनि।
महोत्सव चलिरहेछ विद्यालयभित्र।
त्यसो त विद्यार्थीहरूले त्यो सहक्रियाकलाप जुन शिक्षण सिकाइको क्रममा पनि सहक्रियाकलापमा कक्षामा नै प्रस्तुत गरेर आफ्नो पहिचान जुन छ, प्रतिभाको पहिचान होइन, गुरुहरूको अगाडि चाहिँ र गुरुहरूले चाहिँ त्यो गराइसक्नु भएको पनि हुन्छ र सँगसँगै अतिरिक्त क्रियाकलापका गतिविधिहरू पनि पक्का पनि विद्यालयभित्र हुन्छन्।
हजुर, हो,
त्यहाँ स्पोर्ट्सदेखि लिएर अन्य कुराहरू जुन व्यक्तित्व र सर्वाङ्गीण विकासका लागि कदमहरू चालिन्छन्।
हजुर,
र यो बृहत बाल प्रतिभा पहिचान कार्यक्रम जुन चाहिँ यो टपिकमै एकदमै वेटी छ क्या होइन, यति धेरै चाहिँ त्यसले चाहिँ त्यो मिनिङ बोकेको छ कि र यो भित्र हुने चाहिँ इभेन्ट्सहरू के कति हुन्, के कस्ता रहेका हुन्छन्?
हजुर, हजुर, धेरै धेरै धन्यवाद। जुन पोइन्टमा म जान चाहिरहेको थिएँ सरले त्यसलाई नै कनेक्ट गरिदिनु भयो, धेरै खुसी लाग्यो। हामी अहिले स्कुल स्कुलबाट हामीले यसमा एकल गायन प्रतियोगिता प्रत्येक विद्यालयबाट एकजना सिङ्गर आउनुहुन्छ, उसले चाहिँ ओपन सिङ्गिङ हो।
ए अँ अँ ए सिङ्गर, ओपन सिङ्गिङ हो त्यहाँ चाहिँ।
यसमा चाहिँ पप सङ पनि पाउँछ, उसलाई हिपहप चाहिँ दिँदैनौँ हामीले। त्यहाँ प्रयोग हुने वर्ड्सहरू कहिलेकाहीँ भल्गरहरू अथवा हामीले अलि मन नपराउने खालका भनौँ, भल्गर पनि नभनौँ, फेरि त्यो गाउने कलाकारहरूलाई पनि रेस्पेक्ट गरौँ।
ए ए ए अलि भल्गर वर्ड्सहरू पनि हुन्छ, अपाच्य हुन्छन्, अपाच्य पचाउन गाह्रो हुन्छ। गरौँ। अँ
हामी हिपहप चाहिँ अलि दिँदैनौँ। ऱ्यापहरू त मिक्स हुन्छ, ऱ्यापहरूमा पनि कहिलेकाहीँ त्यस्ता शब्दहरू प्रयोग हुन्छन् जुन हाम्रो विद्यार्थीहरूले, हाम्रा अभिभावकहरूले, हामी शिक्षकहरूले त्यति धेरै सुन्न रुचाउँदैनौँ।
ए अँ रुचाउँदैनौँ।
ती शब्दहरू प्रयोग हुने बाहेक योभन्दा अगाडि हामीले बिल्कुल लोकगीतलाई मात्रै फोकस गऱ्यौँ। अघिल्लो पहिलो बृहत बाल प्रतिभामा लोक गायन प्रतियोगिता टाइपको थियो, त्यहाँ हुन त हामीले भन्दा लोकगीत, लोकाधुनिक गीत र आधुनिक गीत भनेका थियौँ।
ए हजुर, अँ अँ ए अँ अँ हजुर हजुर, ए अँ
त्यसो हुँदै गर्दाखेरि सुगम सङ्गीतका कतिपय कलाकारहरू अहिले पछिल्लो क्रममा उनीहरूको इन्ट्रेस्ट त सुगम सङ्गीततिर देखेका इन्ट्रेस्टहरू अनि पप गीततिर देखेका इन्ट्रेस्टहरू पनि अलिक ओझेलमा पऱ्यो कि भन्ने भएर यो पालि हामीले गायन प्रतियोगिता हो, एउटा एकल गायन प्रतियोगिता, हरेक विद्यालयबाट एकजना चाहिँ सिङ्गर आउनुहुन्छ र उहाँहरू चाहिँ ट्र्याकमा आफ्नो चाहिँ पर्फर्मेन्स सो गर्नुहुन्छ।
अँ ए अँ हजुर हजुर, अँ
त्यो मध्ये 4जना सेलेक्टेड हुनु, उहाँहरू फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनुहुन्छ।
ए ए
त्यसै गरी अभिनय, एकल अभिनय प्रतियोगिता छ अर्को,
ए अभिनयभित्र के पर्छ त्यसमा चाहिँ? क्यारिकेचर अथवा चाहिँ अथवा कुनै कुनै समाजको चाहिँ एउटा चित्रण गरेर गर्ने अभिनय अथवा कुनै कुन सब्जेक्ट म्याटर कसरी दिनुहुन्छ यहाँहरूले?
क्यारिकेचर पर्दैन, अब त्यो ओपन छ, ओपन छ।
ए ओपन छ भनेपछि उहाँले जे विषयवस्तुमा नि गर्न पाउनुभयो।
अब त्यहाँ जुन विषयवस्तु उहाँहरूले प्रेजेन्ट गर्न पाउनुभयो, तर उहाँले
अह त्यहाँ सेन्सर पनि होला नि त, फेरि सेन्सर लगाउने ठाउँहरू पनि त होला नि त्यसरी चाहिँ ओपन भनेर छोड्दाखेरि।
हजुर जस्तो उहाँहरूले प्रस्तुत गरिरहेका विषयवस्तु समाजमा पाच्य हुनु पर्यो र त्यसमा चाहिँ अब हास्य व्यङ्ग्यलाई चाहिँ अलिक कम अब व्यङ्ग्य हान्ने टाइप गर्ने टाइपको अथवा कुनै राजनीतिक पार्टीसँग सम्बन्धित अथवा कसैलाई व्यङ्ग्य गर्ने, कसैलाई चाहिँ अलिकति डोमिनेट गर्ने अथवा कसैलाई प्रमोट गर्ने टाइपको चाहिँ नगर्ने भनेर पत्र गइसकेको छ।
ए हजुर, ए सरी। ए ए ए ए
र अभिनय खास जनरली अब यो नाटकहरूमा त ग्रुप अभिनय हुन्छ, ग्रुप अभिनयमा समग्र ग्रुपले नै राम्रो गर्नुपर्ने हुन्छ, तर एकल एकल पनि अभिनय हुन्छ।
आहा ओहो
एउटा कलाकारले आफूभित्र रहेको क्षमता देखाउन एक्लै पनि सक्छ भन्ने हिसाबमा हामीले पोहोर साल कस्तो होला भन्ने एकदम डर चाहिँ लागिरहेको थियो, तर उत्कृष्ट अभिनयहरू आए बच्चाहरूका, जुन अभिनय हामीले कल्पना गरे भन्दा पनि बाहिर यति राम्रा प्रतिभाहरू थिएटरमा चाहिँ पर्फर्म गर्ने आर्टिस्टको भन्दा कम छैन।
सक्छ। ए आहा
हाम्रा छोराछोरीहरूको प्रतिभा अत्यन्तै उत्कृष्ट छ।
आहा
ती पर्फर्महरू हामी एकल अभिनय प्रतियोगिता अन्तर्गत चाहिँ त्यहाँनिर जोड्छौँ र त्यहाँ पनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुने सदस्य विद्यालयहरू र विद्यार्थीहरूले पनि पुरस्कार पाउनुहुन्छ।
यहाँले भर्खरै जोड्नुभयो जुन यो बच्चाहरू चाहिँ यो थिएटरमा गएर चाहिँ हामीले हेरेको भन्दा बेस्ट एउटा चाहिँ उहाँहरूले चाहिँ पर्फर्मेन्स दिनुभयो भनेर, र हामी यसरी विद्यार्थीहरूभित्र लुकेको प्रतिभा चाहिँ प्रस्फुटित भइरहँदाखेरि हाम्रो करिकुलममा धेरै कुराहरू ल्याक रहेछ, यसलाई सुधार गरेर विद्यार्थी केन्द्रित गतिविधिहरू चलाउनु पर्दो रहेछ अथवा पाठ्यक्रम सुधार गर्नु पर्दो रहेछ भनेर यहाँलाई लागेन र यहाँहरूबाट इनिसिएसन लिनुभएको छैन?
एकदम एकदमै एकदमै सर, अहिले पछिल्लो क्रममा हामी अब जस्तो पाठ्यक्रम तयार गर्ने जिम्मा चाहिँ नेपाल सरकारको हुन्छ, अब अरू कुनै निकायले पाठ्यक्रम बनाउन पाउँदैन, तर हामीले यी चिजहरू पाठ्यक्रममा इन्क्लुड गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अँ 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 हो
जुन बच्चाहरूमा साँच्चै भएको उयो त प्रोफेसनलिजम हो, भोलि ऊ एक्टर भएर जिन्दगी पेट पाल्न सक्छ।
हो हो राइट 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 कलाकार।
जस्तो अहिले पछिल्लो क्रममा हामीले योभन्दा अगाडिको चाहिँ एकल अभिनय प्रतियोगिता पछाडि अलमोस्ट सबै सदस्य विद्यालयमा एकजना चाहिँ एक्टिङको टिचर राख्नु भएको छ।
ए राखिदिनु भयो त्यस पछाडि।
थिएटरको चाहिँ आर्टिस्टहरू हुनुहुन्छ।
ए ए अँ
हामीले चाहिँ उहाँहरूले एउटा कुराले थिएटरको आर्टिस्टलाई पनि जागिरको लागि एउटा प्लेटफर्म पनि बन्यो र अर्को विद्यार्थीभित्र रहेको अभिनय गर्ने कला पनि बाहिर आयो, भोलि त्यही मान्छे थिएटरको राम्रो आर्टिस्ट बन्न सक्छ।
भयो, अँ बाहिर आयो।
र अर्को कुरा थिएटरबाट गएको आर्टिस्ट त वास्तवमा रियल आर्टिस्ट त बहुत राम्रो रियल आर्टिस्ट उत्पादन हुन्छ थिएटरबाट।
अरे अँ अँ
र थिएटरलाई पनि पोखराले अब जस्तो पोखरामा भएका थिएटरहरू पनि हाम्रा विद्यार्थीहरूले चाहिँ सपोर्ट गर्न सक्ने स्थिति बन्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अँ
पोखरा थिएटरमै चाहिँ कार्यरत कतिपय साथीहरू त विभिन्न विद्यालयमा त्यो आर्टको क्लास सिकाउन क्लास लिइरहनु भएको छ।
अँ अँ
यसले विद्यार्थीभित्र रहेको चाहिँ अभिनय गर्ने कला र एउटा विद्यार्थीले अभिनय गर्दा एउटा सिङ्गो कथावस्तु उसले त आफ्नो अभिनयबाट प्रष्ट बनाउन सक्छ।
त्यो पढाइमा कमजोर छ होइन, हामी चाहिँ नन ग्रेडेड भएको विद्यार्थीहरू त्यतातिर पर्फेक्ट भएको भेट्छौँ नि त।
त्यहाँ एकदम एकदम सर,
भनेपछि त हाम्रो शिक्षा तपाईँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ औ त फेल भइस्, नन ग्रेडेड भइस् भनेर त विद्यार्थीहरूलाई चाहिँ डोमिनेट गर्ने, उसलाई चाहिँ होइन कराउने थर्काउनेदेखि त नथिङ रहेछ नि त होइन र। केही अब यो बच्चाभित्रको चाहिँ जुन प्रतिभालाई प्रस्फुटन गर्ने काम चाहिँ तपाईँहरूले जुन गरिराख्नु भएको छ र यो सँगसँगै अरू गतिविधिहरू के छन् बृहत बाल प्रतिभा पहिचान कार्यक्रममा?
एकदमै बृहतवादी हामी बच्चासँग यिनै बच्चाका क्षमताहरू निकाल्ने कुराहरू हामी धेरै अरू यस्ता धेरै प्रोग्रामहरू
अँ अँ त्यहाँ चाहिँ अब जस्तो कि अभिनयको कुरा जोड्नुभयो यहाँले, गायनको कुरा जोड्नुभयो, ए नृत्य पनि भयो, सामूहिक लोकनृत्य,
अभिनय छ, गायन छ, नृत्य प्रतियोगिता छ, सामूहिक लोकनृत्य प्रतियोगिता हुन्छ। यो चाहिँ लोकनृत्य चाहिँ एकलभन्दा सामूहिक गर्दाखेरि यो कल्चरसँग कनेक्सन हुन्छ।
धेरैले पार्टिसिपेसन, कल्चर गुड गुड
हाम्रा कतिपय कल्चरहरूमा ग्रुप डान्स नै हुन्छ, जस्तो मारुनीका कुरा आउलान्, अनि त्यसपछि गएर अब विभिन्न नाचहरू हुन्छन् नि त, झ्याउरे नाचहरू, टप्पा झ्याउरे नाचहरू लगायतका चाहिँ सोरठीहरू, यी सबै नाचले गर्दा प्रायः जसो हाम्रो कल्चरले ग्रुपमा अलिक बढी देखिने भएको हुनाले ग्रुपमा बढी चाहिँ राम्रो होला, हेर्दा पनि प्रभावकारी देखिएला भनेर।
हुन्छ।
सामूहिक लोकनृत्य प्रतियोगिता त एनपाफको इतिहासमा अहिले 18औँ और 19औँ हो, लामो हो, धेरै लामो इतिहास छ यसको चाहिँ।
ए हजुर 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 अँ अँ अँ
हामीले यसलाई बृहत बाल प्रतिभामा जोडेको मात्रै हो। सामूहिक लोकनृत्य प्रतियोगिता छ। त्यसपछि बच्चाको ड्रइङ कम्पिटिसन हुन्छ, ड्रइङ कम्पिटिसन हुन्छ।
ए ड्रइङ कम्पिटिसन, ओके। कुनै थिम दिनुहुन्छ कि अथवा ओपन थिममा उहाँहरूले गर्नुहुन्छ?
हामी थिम दिन्छौँ सर, दुईवटा थिम दिन्छौँ, दुईवटा अथवा तिनवटा थिम हामीले अलरेडी पत्राचार गर्दा पठाइसक्छौँ र त्यो मध्ये कुनै एउटा मात्रै हामी कार्यक्रमको दिनमा ल तपाईँहरूको थिम यो हो, यसमा बनाउनुहोस् भन्छौँ।
त्यो थिम दिनुहुन्छ। ए ए ए ए हजुर ए ए ओके आहा
हामी 2 घन्टा टाइम दिन्छौँ। 2 घन्टा टाइमभित्र जुन स्टुडेन्टले असाध्यै राम्रो बनाउनुहुन्छ उहाँहरू चाहिँ पुरस्कृत हुनुहुन्छ। ड्रइङ competition छ।
ओके then ओके अरू?
त्यसपछि गएर हजुरको चाहिँ कविता वाचन प्रतियोगिता,
ए हजुर
बच्चाले चाहिँ कविता आफैले लेखेर वाचन गर्न पनि पाउनुभयो, अरू सर्जकका सृजनाहरूलाई वाचन गर्न पनि पाइयो।
मूल्याङ्कन कसरी गर्नुहुन्छ नि त्यसरी जाँदाखेरि?
मूल्याङ्कन चाहिँ हामी वाचन प्रतियोगिताको मात्र मूल्याङ्कन गर्छौँ, शब्दको मूल्याङ्कन गर्दैनौँ, त्यसको थिम भाव चाहिँ मूल्याङ्कन गर्दैनौँ।
ए वाचनलाई मात्रै, शब्दको मूल्याङ्कन नगर्ने, वाचनको लागि मात्रै गर्नुहुन्छ।
कसैले म मेरो सृजना यही बेलामा चाहिँ ओपन चाहिँ भनौँ न अरूलाई पनि जानकारी दिन्छु, मेरो आफै वाचन गर्छु भन्न पनि पाउनुभयो, उहाँको सृजना आउने भयो।
अँ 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 ओहो ओहो ओके
अथवा कुनै कविहरूले लेख्नुभएका, कवयित्रीहरूले लेख्नुभएका सृजनाहरू उहाँहरू वाचन गर्नुहुन्छ।
आहा आहा
वाचन गरेपछि त्यो वाचन कला कस्तो छ भन्ने चाहिँ छ।
कलालाई
कविता वाचनमा हामीले दुईवटा राउन्ड गरेका छौँ। एउटा चाहिँ सेल्फ राउन्ड हुन्छ, बच्चाले स्कुलमा प्र्याक्टिस गरिरहेको कविता उहाँ आएर वाचन गर्नुहुन्छ।
ए ए ए कसरी गर्नुहुन्छ?
त्यसपछि उति बेलै उहाँहरू एउटा लट्री थुत्नुहुन्छ, लट्री थुत्दा कुन पर्छ कविता, हामीले छन्द दिन्छौँ, यो छन्द परेको छ भने अब शार्दुल विक्रीडित हो कि अथवा कुन छन्द पर्छ, त्यो छन्द उहाँले वाचन गरेर देखाउन सक्नुपर्छ।
आहा ए अँ ए ए राइट
त्यो कविता वाचन प्रतियोगिता छ। त्यसै गरी अनि एउटा आविष्कार तथा यो विज्ञान तथा प्रविधिसँग सम्बन्धित रहेर, विज्ञान तथा प्रविधिसँग सम्बन्धित पनि प्रतियोगिता नै हो।
ए
विद्यार्थीहरूले अब आफैले कुनै एउटा चाहिँ नयाँ आविष्कारको चिजहरू अथवा विज्ञानसँग प्रविधिसँग जोडेर कुनै नयाँ एउटा चिज बनाउनुहुन्छ र बनाएका चिजहरू बिचकोमा कम्पिटिसन हुन्छ। विज्ञान आविष्कारका चाहिँ सामग्रीहरू त्यहाँ प्रस्तुत हुन्छ। र अझ रमाइलो चाहिँ यहाँनिर के छ भने हाम्रो पुरानो मौलिक कला संस्कृति परम्पराहरूमा डोको बुन्ने, चोयाका सामग्रीहरू बुन्ने, पातका सामग्रीहरू बुन्ने चाहिँ जुन हाम्रो हिजोको परम्परा थियो त्यो पनि हाम्रो बच्चाहरूले अब विशेष गरी अहिले त सबै चिजहरू प्लास्टिकका पाइन्छन्।
दुना टपरी पनि बनाउँदै विद्यार्थीले बनाउँछ।
दुना टपरी पनि हुन्छ त्यहाँ बनाउने, विद्यार्थीले बनाउने। त्यहाँ पातबाट निर्माण गरिएका सामग्रीहरूको प्रतियोगिता हुन्छ, अनि चोयाबाट निर्माण गरिएका सामग्रीहरूको चाहिँ प्रतियोगिता हुन्छ, अनि पराल वा छ्वालीबाट निर्माण गरिएका सामग्रीहरूको प्रतियोगिता हुन्छ।
ओके, चोयाबाट। ए ए पराल वा छलीबाट।
एउटा कम्पिटिसन पराल वा छ्वालीसँगको मात्रै हुन्छ र कसले राम्रो उत्पादन त्यहाँ दिन सक्छ। अर्को चोयाबाट मात्रै भएको चाहिँ सामग्रीहरूको प्रतिस्पर्धा हुन्छ र अर्को पातबाट मात्रै, पात अथवा चाहिँ मकैका चाहिँ पुत्लाहरूबाट बनाउने सामग्रीहरूको प्रतिस्पर्धा हुन्छ।
यति गतिविधिहरूमा आधारित रहेर प्रोग्रामहरू गरिरहँदाखेरि विद्यार्थीको जुन ट्यालेन्ट हन्ट हुन्छ नि, तपाईँलाई हन्ट गर्न सक्नुहुन्छ कि पुगेनन् भन्ने लागेको छैन, अथवा केही एड गर्दै हुनुहुन्छ कि अब चाहिँ एड गर्न नमिल्ने हुन्छ त्यहाँनिर?
हजुर, अब तुरुन्तै हामीले यो चाहिँ लास्ट इयर गरेको एउटा चाहिँ हामीले कम्प्युटर टाइपिङ प्रतियोगिता राखेका थियौँ लास्ट इयर।
ए अँ अँ
कम्प्युटर टाइपिङ प्रतियोगिता चाहिँ कस्तो हुन्छ भनेर लास्ट इयर हेर्दाखेरि हामी त्यसलाई अहिले यो वर्ष राखेनौँ। स्किल, कम्प्युटर स्किल चाहिँ बच्चाहरूले चाहिँ त्यो टाइपिङ प्रतियोगिता लगभग लगभग बच्चाहरूमा त्यो स्किल छ, त्योभन्दा बरु अरू स्किलहरू राखौँ भनेर जस्तो अब अन्य चिजहरू राखेका पोहोर सालकै प्रोग्रामहरू हुन् र यीभन्दा बढी थप्न पर्छ जस्तो लाग्छ कहिलेकाहीँ।
ए अँ अँ
अब सबै चिज एकैचोटि गर्दाखेरि
यो डिबेट, डिस्कोर्स सँगसँगै स्पिच, ओराटरी हुन्छ नि जुन चाहिँ बच्चा, त्यो पनि त्यो छ भित्र।
त्यो पनि छ, त्यो पनि राखेका छौँ हामीले। त्यो त्यहाँभित्र त्यो पनि पर्छ।
अँ अँ
जस्तो अब बच्चाहरूको चाहिँ वक्तृत्व कला प्रतियोगिता छ, अङ्ग्रेजी भाषामा हुन्छ, नेपालीमा अहिले यो वर्ष हामीले अङ्ग्रेजी राखेका छौँ, एक वर्ष अङ्ग्रेजी एक वर्ष नेपाली राख्छौँ।
नेपालीमा नि हुन्छ? ए ए ए ए ए अँ
अनि अङ्ग्रेजीमा छ, त्यहाँ बच्चाहरूलाई हामी टपिक दिन्छौँ, दुईवटा टपिक अलरेडी दिएका हुन्छौँ, बच्चाहरू तयारी गरेर आउँछ। तर कुन टपिकमा उहाँहरूले गएर चाहिँ स्पिच दिने हो भन्ने कुरा त्यही दिन डिसाइड गर्छ। त्यसो गर्दाखेरि दुईवटा टपिक त दुईवटा टपिकमा त कमसेकम तयारी गर्ने हो नि त स्टुडेन्टले। अनि त्यसपछि त्यो दिन एउटै टपिक दिन्छौँ, त्यहाँ स्पिच कम्पिटिसन पनि हुन्छ, एलोक्वेन्स कम्पिटिसन पनि हुन्छ,
एउटा डिबेट र डिस्कोर्स हुन्छ नि एउटा, जस्तो कि यो सार्वजनिक सुनवाई जस्तै विद्यार्थीहरू चाहिँ उनीहरू आफै चाहिँ त्यहाँ होइन प्रश्नहरू प्रश्नकर्ता आफै बन्ने र अनि गएर चाहिँ उत्तर दिने जुन व्यक्तित्व हुनुहुन्छ नि, अब त्यहाँ अगाडि हुन त यहाँले अभिनय भन्नुभएको थियो, त्यो अभिनयको माध्यमबाट पनि त्यसरी जान सक्नु होला होइन, त्यो पनि त एउटा विद्यार्थीहरूलाई चाहिँ सर्वाङ्गीण।
त्यो हुन्छ। एउटा यो चाहिँ हजुरले भनिरहेको कुरा चाहिँ अन्य प्रोग्रामहरू हामीले यो बृहत बाल प्रतिभामा इन्क्लुड नगरेका अरू धेरै प्रोग्रामहरू हुन्छन्, जस्तो चेस कम्पिटिसन लगायत यस्ता कम्पिटिसनहरू धेरै गर्छौँ हामी।
अँ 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 हो हो विद्यार्थीहरूलाई जसले सृजनात्मक शक्ति बढाइदिन्छ त्यस्ता प्रोग्रामहरू।
सृजनात्मक बनाओस् त्यो गर्छौँ। र बृहत बाल प्रतिभा भनेको हामीले मङ्सिरमा मात्रै गर्ने भएको भएर अब 24 बजे 4 दिनको दिनमा हामी यी कार्यक्रम गर्छौँ, प्लस फेरि स्पोर्ट्सका कार्यक्रम पनि यसमा जोडेका छौँ हामीले।
ए ए ए हजुर,
जस्तो 11 र 12, 12सम्म त 12सम्म स्कुल एजुकेसन भयो, 12सम्मका विद्यार्थीहरूको बिचमा फुटसल प्रतियोगिता छ, कम्पिटिसन छ।
ए अँ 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 ए हजुर हजुर हजुर
अनि अहिले पछिल्लो क्रममा विद्यार्थीहरूमा फुटबलमा भन्दा पनि बढी अलिक क्रेज चाहिँ क्रिकेटमा हो कि भन्ने चाहिँ लागिरहेछ।
अँ
हामीले क्रिकेट चाहिँ म्याच पनि राखेका छौँ र क्रिकेट छ, त्यो पनि
ए ए त्यो पछाडि हुन्छ भन्नाले स्पोर्ट्स मिट अहिले हुँदैन।
होइन, यही वर्ष हुन्छ। स्पोर्ट्स मिट नभए पनि स्पोर्ट्सका केही इभेन्टहरू हुन्छ, केही इभेन्टहरू हामी यही बृहत बाल प्रतिभा पहिचानभित्र
ए ए ए स्पोर्ट्सका केही इभेन्टहरू चाहिँ हुन्छन् भनेपछि स्पोर्ट्स मिट चाहिँ एक एक वर्षको अन्तरालमा गर्नुहुन्छ तपाईँहरूले?
एक एक वर्षको अन्तरालमा। हजुर, त्यो हामी एक वर्ष चाहिँ स्पोर्ट्स मिट मात्रै गर्छौँ, अनि यी प्रतिभाका प्रोग्रामहरूलाई एकै ठाउँ गर्दैनौँ।
ए ए त्यो रूपमा चाहिँ एनपाप्सनका गतिविधिहरू अगाडि बढेका छन्।
कोही प्रोग्राम भदौमा, कोही साउनमा, कोही असोजमा, कोही महिना महिनामा छुट्याएर गर्छौँ। यी कम्पिटिसन जस्तो यो चाहिँ पात परालका सामग्री निर्माण गर्ने कुरा गर्दैनौँ हामी। अनि अब जस्तो वक्तृत्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिता होइन, अनि डान्स कम्पिटिसन, गायन प्रतियोगिताहरू फेरि गर्छौँ फेरि त्यो, तर त्यो चाहिँ सेपरेसन गरेर गर्छौँ, महिना महिना भाग लगाएर गर्छौँ। अनि बृहत प्रतिभा बाल प्रतिभा पहिचान कार्यक्रम हुँदाखेरि एकै ठाउँमा गर्छौँ, त्यसलाई महोत्सवको रूपमा सेलिब्रेसन गर्न मिलोस् भनेर एकैचोटि गर्छौँ।
तपाईँले अगाडि जोड्नुभयो, हामी कतिपय मौलिक यो परम्परागत विधि प्रवृत्तिलाई संरक्षण गर्नको लागि बच्चाहरूलाई चोयाका कुरा होइन, अनि गएर चाहिँ सँगसँगै परालका अनि सँगसँगै तपाईँका चाहिँ डुना टपरीका कुरा पातबाट बन्ने, र अहिलेको प्यारेन्ट्सको चाहना के छ त भन्दा इन्टरनेसनल मार्केटमा सजिलैसँग फाइट गर्न सकोस् र त्यो प्रकारको शिक्षा विद्यालयले दियोस् र त्यो प्रकारको कम्पिटिसन होस् भन्ने चाहनुहुन्छ उहाँहरू कि।
हो,
किन भन्दा हिजो उहाँहरूको चाहिँ पास्ट फर्केर हेर्ने हो भने आफूहरू त्यही ब्याकग्राउन्डबाट आउनु भएको हो नि त, परम्परागत विधि प्रवृत्ति प्रयोग गरेर त्योसँग सम्बन्धित भएर आउनुभयो होइन। र विद्यार्थीहरू अहिले इनोभेसनको बाटोमा अगाडि गइराखेका छ होइन, हाम्रा कक्षा कोठाका चाहिँ शिक्षण सिकाइका क्रियाकलापहरू एउटा भइराखेका छन्, विद्यार्थीले अर्कै ठाउँबाट चाहिँ उसले चाहिँ रेडिमेड आन्सर लिएर आइराखेका हुन्छ।
भने त्यो प्रतियोगितात्मक जुन एउटा चाहिँ कार्यक्रम भन्नुभयो, त्यो अहिलेको प्रेजेन्ट सिनारियोमा सान्दर्भिकता कति हो सर यसको?
हो, यो चाहिँ लास्ट इयर यो विषयमा हामीले ठुलो बहस गऱ्यौँ।
ए अँ
यो पातका सामग्री, चोयाका सामग्री अनि परालका सामग्रीको प्रतियोगिता आवश्यक छ या छैन भन्ने विषयमा हाम्रो चाहिँ एनप्याप्सनिस्ट विद्यालयहरूको मिटिङमा ठुलो बहस गऱ्यौँ। हामीलाई डर के थियो भने यो 21st century हो, अब पुराना चिजहरूभन्दा नयाँ चिजले विस्थापित गरिरहेछ
राइट, हो हो,
यो कम्पिटिसन गर्दा प्यारेन्ट्सहरूको चाहिँ प्रतिक्रिया कस्तो आउला, समग्र चाहिँ सरकारवालाहरूको प्रतिक्रिया कस्तो आउला, हामी त्यो हेर्न पनि चाहेका थियौँ।
हजुर,
र लास्ट इयर हामीले गरेका योभन्दा अगाडि प्रथम बृहत बाल प्रतिभा पहिचान कार्यक्रममा गरेका सबै प्रोग्राममध्ये सबभन्दा आकर्षक भनेको यही तिनवटा कार्यक्रम रह्यो।
ए हो र,
परालबाट निर्माण गरिएका सामग्रीहरूको प्रतियोगिता, चोयाबाट निर्माण गरिएका सामग्रीहरूको प्रतियोगिता र छलीबाट निर्माण गरेका सामग्रीहरूको प्रतियोगिता बिचको जुन प्रतियोगिता थियो सबभन्दा मुख्य आकर्षणको केन्द्रबिन्दु बन्यो।
ए ए अँ अँ
र हाम्रो मौलिक परम्परा मन नपर्ने भन्ने हुँदो रहेछ, सबैलाई मन पर्दो रहेछ। तर परिस्थिति अब अहिले बजारमा प्लास्टिकका चाहिँ गुन्द्रीहरू सजिलै पाइन्छन्, मान्छेले गुन्द्री कसरी बन्थ्यो भनेर हाम्रो बच्चाले जान्न चाहिँ जरुरी छ र गुन्द्री बन्ने तरिका पनि जान्न जरुरी छ। मलाई चाहिँ के लागिरहेको थियो भने स्कुलमा चाहिँ यो सिकाउँदै गर्दा, गुन्द्री बन्न सिकाउँदै गर्दा, दुना टपरी बनाउन सिकाउँदै गर्दा मान्छे त पाइँदैन कि भन्ने थियो। हाम्रो अभिभावकहरू सब एक से एक चाहिँ यसमा अभिभावकहरूले आएर स्कुलिङ गरिदिनु
तपाईँहरू शिक्षकहरू पनि त उहाँहरू पनि त बनाउनुको लागि चाहिँ तयार हुनुहुन्थ्यो होला त, सक्नु होला त।
भयो, शिक्षकहरू पनि सक्नुभयो केही, तर हामीलाई विशेष गरी अभिभावकहरूले सहयोग गर्नु, यस्तो राम्रो कम्पिटिसन राखिदिनु भयो।
अँ अँ ए भनेपछि अभिभावकहरू नि प्रशिक्षक हुनुभयो त्यहाँ।
अभिभावकै प्रशिक्षक भएर डोकाको चाहिँ चोयाका सामग्री बनाउन सिकाउने प्रायः हाम्रो अभिभावकहरू हुन्थ्यो, दुना टपरी सिकाउने प्रायः अभिभावकहरू हुनुहुन्थ्यो।
सिकाउँ, अनि दुना टपरी पनि बन्न सिकाउनु भयो। अनि अँ अँ
उहाँहरू आएर ल म सिकाइदिन्छु सर, पातको जिम्मा म लिन्छु, चोयाको जिम्मा अर्कोले म लिन्छु, अर्कोले भन्छ, हामी सिकाउँछौँ।
अँ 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 अँ
इन्ट्रेस्टेड विद्यार्थीहरूलाई हामीले कलेक्ट गरिदियौँ अनि उहाँहरू सिकाउनु भयो।
गुन्द्री र चकटी बुन्न पनि उहाँहरूले नै सिकाउनु भयो।
गन्द्री तान लगाएर।
एउटा कुरा के सर, हाम्रो शिक्षा भनेको त उत्पादनशीलतासँग र उद्यमशीलतासँग जोडिनुपर्छ भनेर भनिन्छ नि, त्यो आकर्षण त भयो, तर उहाँहरूले निर्माण गरिएका ती सामग्रीहरू के बिक्री भएर उहाँहरूले मुनाफा पाउनुभयो त?
अब यो चाहिँ यस्तो छ, हामीले सबै कुराहरू अब यो एउटा कुरा तपाईँले उठाएको प्रश्न चाहिँ एकदमै गम्भीर प्रश्न हो। यदि अहिले पछिल्लो क्रममा मान्छेहरू स्वास्थ्यसँग असाध्यै सतर्क भएको अवस्था चाहिँ पाउँछौँ। जस्तो हामीले परालका गुन्द्रीहरू बन्ने र त्यसलाई बजारीकरण गर्नको लागि राज्य स्तरबाट पनि कुनै एउटा चाहिँ भूमिका निर्वाह गर्न सक्ने हो भने मलाई लाग्छ प्लास्टिकका म्याटहरू कमै बिक्री हुन्छ, किनकि यति हेल्दी छ परालको गुन्द्री, स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि त कति धेरै हाइजेनिक छ नि त। त्यो कुरा हामीले सिकाउनु पर्यो, त्यो खालको चाहिँ स्कुलिङ गर्न पर्यो, त्यसलाई बजारमा लगेर बजारीकरण गर्न सकिन्छ भन्नु पर्यो। तपाईँ हामीले पनि तिनै चिजहरू प्रयोग गर्न पर्यो। त्यो गरिदिने हो भनेदेखि त त्यसले त बजारीकरण बजार त पाउँछ, बजार पाउने बित्तिकै त अभियसली तपाईँको चाहिँ उत्पादनसँग जोडिन्छ पनि।
पाउँछ,
अर्को चाहिँ पेपरका प्लेटमा खानाभन्दा त टपरीमा खाँदाखेरि त ठिक छ नि त।
खाना खान्छौँ प्लास्टिकको पेपर, राइट, हाइजेनिक छ।
प्लास्टिकका चाहिँ हामी प्रयोग गर्छौँ, प्लास्टिकका चाहिँ पेपर प्लेट चाहिँ पाइन्छन् पुरै, त्यसोमा टपरी नै बिक्री गर्न सक्छौँ नि त। टपरी बिक्री गर्छ, उत्पादनसँग जोडिन्छ। तर त्यसको लागि यो हामीले बच्चासँग भएको क्षमता र यसलाई चाहिँ जोगाउन सकिन्छ भन्नेसम्म चाहिँ हामीले गर्न सक्ने कुरा रह्यो। अब समग्र रूपमा यसलाई उत्पादनसँग जोडेर बजारीकरण गर्ने कुराहरूमा फेरि एउटा दुईवटा विद्यालयले चाहँदैमा अथवा एउटा संस्थाले चाहँदैमा त्यो सबै सबल हुन सक्ला नसक्ला, त्यो एउटा पाटो चाहिँ छ। तर राज्यले आफ्नै मौलिकताभित्र उत्पादन गरेका सामग्रीहरू हामीले प्रयोग गर्ने वातावरण सिर्जना गर्न सक्ने भने चाहिँ सम्भवतः प्लास्टिकका प्लेटहरू हट्छन्, सम्भवतः चाहिँ प्लास्टिकका चाहिँ चकटीहरू हट्छन् र थर्कटीहरू परालका प्रयोग हुन्छन्, जुन हाइजेनिक दृष्टिकोणले पनि असाध्यै अब जाडोमा त कति धेरै राम्रो हुन्छ यो होइन, यी चिजहरू हुन्छन्, आउन सक्छन्। तर त्यसको लागि समग्र राज्यले पनि त्यो किसिमको एउटा पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ।
तपाईँले अगाडि जोड्नुभयो राज्यले पोलिसी बनाउनुपर्छ, एउटा विद्यालयले मात्र गर्न सक्दैन भनेर भन्नुभयो।
हो
एउटा उदाहरण पोखराकै एउटा विद्यालयको उदाहरण छ। 11-12मा पढ्ने विद्यार्थीहरूले फुड फेस्टिभल गरेर 12 कक्षा भ्याइसकेपछि प्रत्येक विद्यालय रेस्टुरेन्ट खोलेर बसेका उदाहरण छन् सर पोखरामा।
हो छन्
भनेपछि उत्पादनसँग जोडिएन भनेको विद्यालयमा गरेका गतिविधिहरू त ऊ त आफू चाहिँ आफ्नो लाइफमा 12 पछाडि म विदेश जान्छु भनेर उसले सोचेन कि अहिले रेस्टुरेन्ट लेक साइड त रेस्टुरेन्ट चलाइराखेको छ, यहाँ हाम्रो विभिन्न ठाउँमा क्याफे चलाइराखेको छ, त्यो तरिकाले बसिराखेको छ भने उद्यमशीलतासँग त जोड्नको लागि तपाईँले आफ्ना विद्यार्थीहरूलाई पनि कि त्यसरी नै विद्यार्थीहरू स्वयंले तपाईँको गुन्द्री चकटी बुनेर उनीहरूले सेल गर्न सक्छ, मार्केट त आफैले खोज्न सक्छ त।
होइन, त्यो त जोडिने भयो, त्यो त बेसरी बेसरी राम्रो भयो नि सर, एकदम हो सक्छ। मा
डुना टपरी बुनेर तपाईँको त्यत्रा ठुला ठुला विवाह महोत्सवहरू हुन्छन् हेर्नुहोस् होइन, त्यो ठाउँमा जहाँ पार्टी प्यालेसमा लगेर ल यसरी चाहिँ सर्भ गरौँ होइन, यस्तो यो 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 ठाउँमा चाहिँ यसरी टपरीमा दिउँ होइन, दुना टपरी यसरी प्रयोग गरौँ भनेर त्यहाँ लगेर सेल गर्न सक्नुहुन्छ। भनेपछि त उनीहरूले आफ्नो उद्यमशीलताको बाटोमा लग्नको लागि त बाटोहरू देखाइदिने काम त तपाईँहरूको होला नि त सर, विद्यालय सञ्चालकहरूको।
होइन, बाटोहरू एकदम एकदमै बाटोहरू देखाउने कुरा पनि विद्यालयको हो। र जस्तो मैले यहाँनिर हजुरलाई जोड्न खोजिरहेको कुरा, जस्तो केही विद्यालयहरूमा पछिल्लो पटक विद्यार्थीहरूले नै सेलरोटी उत्पादन गरेर प्यारेन्ट्स डेमा खाजा बनाइरहेको छौँ हामी।
अह ओहो, त्यो तिहारको बेलामा सेलरोटी सेल गर्ने होइन?
तिहारको बेलामा सेलरोटी सेल गर्ने गरिरहनु भएको छ, बच्चा आफैले प्यारेन्ट्स डेको खाजा के भन्छ सेलरोटी र तरकारी। अहिले पछिल्लो क्रममा जस्तो चिसोको नाममा चाहिँ कोक फ्यान्टाको ठाउँमा दही बिक्री भइरहेको, मही बिक्री भइरहेको पनि हामी देख्छौँ नि त। हाम्रो बच्चाहरूलाई यसरी उत्पादनसँग जोड्न सक्छौँ, हाम्रो मौलिक परम्परालाई कायम राख्दै र त्यसलाई उत्पादनसँग जोड्न सक्छौँ भने बाहिर जान पर्दैन नि सर।
कतिपय ठाउँमा हामीले यो पनि सुनेका छौँ जहाँ चाहिँ त्यो बाँझो रहेको जग्गा त्यसलाई चाहिँ खनजोत गरेर आषाढमा विद्यार्थीहरूको उपस्थितिमा खेत रोपेर अनि त्यसपछि त्यसलाई चाहिँ कल्टिभेसन गर्ने काम बेला बेलामा चाहिँ होइन त्यो गोड्ने कामदेखि लिएर पानी लगाउने काम गरेर कार्तिकमा लगेर धान चाहिँ काट्न लगाएर अनि थ्रेसिङ गरेर पराल एकातिर धान एकातिर यी उत्पादन भनेको यो भनेर पनि देखाउने विद्यालयहरू अहिले त्यो प्र्याक्टिकली चाहिँ व्यावसायिक रूपमा त्यसरी आइसकेका छन् भने असम्भव त छैन होला होइन?
हो, छन्, आइसकेका छन्, छैन छैन
र पनि ठाउँ अनुसारको चाहिँ कि भेष हुन्छ नि, हामीले चाहिँ यो के के भन्छौँ यो टाउको कपाल टाउको अनुसारको केस अनि के अरे ठाउँ अनुसारको भेष के भने जस्तै जति अलिकति हाम्रो दुर्गम क्षेत्रहरू छ जहाँ ग्रामीण एरियातिर छ त्यो ग्रामीण एरियाको सुगन्ध के हो त? कृषि हो भनेपछि त्यो कृषिसँग सम्बन्धित आबद्ध विद्यार्थीहरूलाई मोटिभेट गर्ने।
कृषि
सहर केन्द्रित विद्यार्थी के हुन्छ, विज्ञान र प्रविधितिर चाहिँ त उसको चाख बढी हुन्छ।
हो।
सो विज्ञान र प्रविधितर्फका कुराहरू र त्योसँग सम्बन्धित गतिविधिहरू अलिक कम हुन् यो बाल प्रतिभा पहिचान कार्यक्रममा।
त्यसो होइन सर, यहाँ एउटा विज्ञान र प्रविधिसँगै सम्बन्धित एउटा प्रतियोगिता छ, यहाँ आविष्कार प्रतियोगिता तथा विज्ञान तथा प्रविधिसँग प्रतिस्पर्धा पनि छ, त्यो पनि छ।
ए ए अह
र यो चाहिँ पुरानो मौलिक परम्परालाई पनि सँगै जोडिदियो भने विज्ञान र प्रविधि सँगसँगै पुरानो मौलिक परम्परा त सँगसँगै हिँड्न सक्छ भन्ने हाम्रो उद्देश्य चाहिँ त्यो खास।
ओहो ओहो
अब नयाँ चाहिँ चिजहरू अहिले एक्सेप्ट गर्न पर्ने, एडप्ट गर्न पर्ने, 21st सेन्चुरीका उपलब्धिहरू पनि गर्ने, विज्ञान र प्रविधिलाई पनि प्रतियोगितामा लैजाने र सँगसँगै हाम्रा पुराना परम्पराहरूलाई पनि योसँग यत्तिकै उत्तिकै बराबर महत्त्व दियो भने विज्ञान र प्रविधि सँगसँगै हाम्रा मूल्य मान्यता परम्परालाई पनि त्यही किसिमको मूल्य चाहिँ मान्यता अथवा चाहिँ भ्यालु पायो भने त अब हेर्ने दृष्टिकोण पनि सकारात्मक हुन्छ।
आहा
जस्तो अहिले विद्यालयहरूमा जस्तो प्रसङ्ग सर निकाल्नुमा साथै खुसी लाग्यो कि विद्यालयहरूमा माटोसँग विद्यार्थी
ओहो ओहो
नडराओस् अथवा त्यसलाई घृणा नगरोस्, माटोलाई घृणा नगरोस्। कतिपय विद्यालयहरूमा फार्मिङको क्लास चलिरहेको छ। जस्तो मैले मेरो विद्यालयमा फार्मिङको क्लास चलाउँछु, प्लम्बिङको क्लास चलिरहेछ, इलेक्ट्रिसिटीको चाहिँ क्लास चलिरहेको छ, प्लम्बिङको क्लास चलिरहेको छ, अनि फार्मिङको क्लास चलिरहेको हुन्छ।
ए
भनेको बच्चालाई अब चाहिँ उत्पादनसँग जोड्नुपर्छ भन्ने विषयमा विद्यालयहरू एकदमै सतर्क छन् र हाम्रा कैयौँ सदस्य विद्यालयहरूमा यो चाहिँ प्रोग्राम उत्तिकै विद्यालयभित्रै त्यसरी नै चलिरहेछन्। इलेक्ट्रिसिटी सिकाइरहनु भएको छ, फार्मिङ सिकाउनु भएको छ, अनि प्लम्बिङ सिकाउनु भएको छ, डान्स म्युजिकका कुराहरू त पहिल्यैदेखि नै सुरु हुँदै आइसकेका थिए, यी त भइरहेका छन्। नयाँ नयाँ चिजहरू यी चिजहरू दिनुपर्छ भन्ने विषयमा चाहिँ यो एकदमै सबैको चाहिँ सरोकारको विषय पनि छ र त्यसमा अझ सहजीकरण गर्नका लागि राज्य स्तरबाट अझ यसलाई प्रमोट गरिदिने हो भने त्यसले अलिकति भए पनि बढी चाहिँ बजार पाउँथ्यो होला भन्ने मात्रै मेरो राय हो। सबै राज्यले गरिदिनुपर्छ भन्ने होइन, तर त्यसरी उत्पादन भएका चिजहरूलाई पनि राज्यले चाहिँ अलिकति प्रायोरिटी दिने हो भने सायद मान्छे मोटिभेट हुन्थ्यो होला। राज्य तर्फबाट चाहिँ पनि हो हामीलाई चाहिँ यो उत्पादनलाई राज्यले पनि अलिकति प्रमोट गरेको छ भन्ने बन्थ्यो होला भन्ने मात्रै कुरा।
यो अगाडिको यो पहिलो जुन बाल प्रतिभा पहिचान कार्यक्रम छ नि, त्यो बाल प्रतिभा कार्यक्रम पहिचानभन्दा पहिला ओझेलमा परेका, नदेखिएका, विद्यालयभित्र लुकेका पछाडि कसरी एक्सपोजर भयो, उहाँहरूको उपलब्धि यहाँहरूले चाहिँ मूल्याङ्कन गर्दा के भेट्नुभयो?
हजुर हजुर, मतलब तपाईँले सुन्नु खोजेको कुरा
मैले भन्न खोजेको कुरा, पहिलो बाल प्रतिभा जुन पहिचान कार्यक्रममा आउनुभन्दा पहिला त्यो एउटा विद्यालयको कुनामा उसँग भएको प्रतिभा कसैले चिनेको थिएन, बाहिर आएको थिएन होइन?
चिनेको थिएन। हो हो,
त्यो कार्यक्रममा सहभागी भएर ऊ पुरस्कृत भयो अथवा चाहिँ सहभागी भयो, उसले केही कुरा सिक्यो र त्यस पछाडि त्यो विद्यार्थीमा देखिएको परिवर्तन क्या यहाँहरूले के भेट्नुभयो भनेर मैले प्रश्न जोड्न खोजेको।
सिक्यो। एकदमै व्यवहारिकता भेटियो सर विद्यार्थीमा। हामीले अघि हजुरले अलिकति कुरा जोड्नु भएको थियो, हामी अल्टिमेटली ग्रेड सिटमा बढी नजर जान्छ समग्र प्यारेन्ट्सको, शिक्षकको, राज्यको, समाजको।
ए अँ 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 हो हो हो
तर ग्रेड सिटभन्दा बाहिर पनि विद्यार्थीको क्षमता मूल्याङ्कन गर्न मिल्ने र विद्यार्थीलाई साँच्चै भोलि स्वावलम्बी बनाउने क्षमताहरू पनि ग्रेड सिटभन्दा बाहिर पनि हुन सक्छन् र ग्रेड सिटमा आफूलाई अब्बल साबित गर्न नसकेका विद्यार्थीहरू साँच्चै फरक कुरामा अब्बल हुन सक्दा रहेछन् भन्ने कुराको उत्कृष्ट चाहिँ ज्ञान दिएको छ यो हाम्रो प्रोग्रामले। र जस्तो मेरो एउटा एकजना स्टुडेन्ट अहिले थिएटरको आर्टिस्ट नै हो, उसले जागिरै पाएको त्यहाँ,
ए ए अँ हिजो नाटक गरेको अहिले उसले जागिर पाए, जागिर पाए।
अब जागिर गर्छ। एउटा सिङ्गिङ गर्ने विद्यार्थी प्रोफेसनल सिङ्गर बन्न सक्छ, बनिरहेको छन् बच्चाहरू, भइरहेको छन्, उहाँ उनका चाहिँ एल्बमहरू आइरहेको छन् मार्केटमा।
ए अँ बन्यो। ए ए ए ए ए ए अँ
भनेको त्यो ऊभित्र भएका क्षमताहरू चिन्न हामीले ढिलो गऱ्यौँ कि भन्ने चाहिँ अहिले फिल हुन्छ हामीलाई। हामीले यो दोस्रो श्रृङ्खला हो, अझै योभन्दा अगाडि जानु पर्ने रहेछ, हामी अझै पहिलेदेखिबाट यो आउनु पर्ने रहेछ, कति ढिलो त भयो कि हामी भन्ने फिल भइरहेको छ अहिले। बच्चासँग भएका अन्तर्निहित प्रतिभा साँच्चै बाहिर ल्याइदिने हो भने they can be self dependent.
तपाईँले त्यो पहिलो बाल प्रतिभा कार्यक्रम आयोजना गरिरहँदाखेरि के त्यो प्रोग्राम सम्पन्न भइसकेपछि पक्का पनि चाहिँ अब त्यो एउटा समीक्षा त भयो नै, तपाईँहरूले भेट्नुभएको ड्रब्याक्सहरू के थिए?
एकदमै राम्रो कुरा गर्नुभयो सर। यो एउटा कुरा चाहिँ ड्रब्याक्स भन्दा पनि त्यहाँ हामीले म्यानेज गर्न चाहिँ गाह्रो, धेरै प्रोग्रामहरू एकैचोटि गरिरहेको छौँ हामीले, सबै किसिमका प्रतिभाहरू एकैचोटि गरिरहेको छौँ, त्यसले गर्दा म्यानेज गर्न अलिकति गाह्रो म्यानेजरियल पार्टबाट।
ए अँ अँ
तर बच्चामा त त्यसमा ड्रब्याक्स चाहिँ छैन, जुन बच्चाको पर्सपेक्टिभबाट हेरिदिनु भने त फाइदै फाइदा छ। तर अब एज अ म्यानेजर एनप्याप्सले त्यो सबै कुरा म्यानेज गर्नु पर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
त्यति धेरै विद्यालय हुनुहुन्छ, त्यो विद्यालयभित्र पनि अब सरदरमा कुरा गर्ने हो भने 40-50 जना स्टाफ हुनुहुन्छ प्रत्येक विद्यालयभित्र, होइन?
हजुर,
भनेपछि तपाईँहरूमा म्यानेजरियल स्किलको त ल्याक देखिएकै हो नि त। त्यसो भने त्यसलाई स्वीकार गर्नुहुन्छ नि?
त्यसो भन्न म्यानेजर स्किलको ल्याक
त्यसलाई स्वीकार गर्नुहुन्छ नि? किन भन्दा कामको बाँडफाँड राम्रोसँग गर्न जान्नु भएन, राइट म्यानलाई राइट ड्युटी दिन जान्नु भएन र म्यानेजरियल त्यो व्यवस्थापकीय पक्षमा तपाईँहरू कमजोर हुनुभयो, चुक्नुभयो।
होइन, त्यसो होइन सर, मैले भनेको कुरा सरले गलत बुझ्नुभयो।
किन होइन?
गाह्रो भयो, हामीले म्यानेजरियल स्किलमा ल्याक भएर बर्बाद भयो, बिग्रियो भन्न खोजेको थिएँ मैले चाहिँ थिइनँ, तर गाह्रो हुँदो रहेछ, म्यानेज गर्न गाह्रो हुँदो रहेछ भन्ने प्रश्न।
तपाईँको त्यो मेन पावर जुन हुन्छ नि, हरेक क्षेत्रको, हरेक प्रोग्रामको, हरेक इभेन्टको चाहिँ जिम्मेवारी दिइसके पछाडि त तपाईँ for example Prem sir coordinator हुनुहुन्छ, तपाईँले त बाहिर यसो सुपरभिजन मात्रै गर्ने हो नि।
नम्बर 1। नम्बर 2 कस्तो छ भने दिइसकेका हुन्छ
किन भन्दा तपाईँको प्रत्येक डिपार्टको चाहिँ व्यक्तिले चाहिँ संयोजकले तपाईँलाई सपोर्ट गरिरहेछ भनेपछि त तपाईँहरू त्यो ठाउँमा हाम्रो नेपालीको बानी कस्तो हुन्छ भने संयोजक भइसकेपछि दुई चारजनाको प्यानल भएपछि सबै त्यसैले हेर्नुपर्छ भनेर अरूलाई कामको बाँडफाँड गरिँदैन। किनभने देशमा नै त्यो एउटा चाहिँ प्रिन्सिपलको चाहिँ फलो भइसके पछाडि हामीले विकेन्द्रीकरण गर्न जान्दैनौँ कि नेपाली भइसकेपछि, अनि त्यहाँनिर तपाईँहरू चुक्नु भएन भनेर भन्न खोजेँ मैले।
होइन, त्यसो होइन सर, त्यो योसँग म सहमत छैन सर।
ए ए ए
किन सहमत छैन भने हरेक विधाका विधागत समिति बनाएको छन्, समितिहरूले काम चाहिँ गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के थियो, म्यानेज गर्ने बेलामा गाह्रो चाहिँ हुँदो रहेछ, किन बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म खट्नु पऱ्यो एउटा मान्छे त, त्यो टिम त कमिटी त खट्नु पऱ्यो।
ए अँ अँ ओके
हामी त्यति बेला यता कार्यक्रम गरेर त विद्यालय बन्द गर्दैनौँ, फेरि विद्यालयमा पनि सबै विद्यार्थीहरू पालै पालो एकैचोटि सबै विद्यार्थी आएर पनि हेर्न भ्याउनुहुन्न, रोटेसन बनाएर विद्यार्थीहरू विद्यालयहरू आउनुहुन्छ, पछि स्कुल पनि चलाउनुपर्छ, यता पनि चलाउनु गाह्रो हुँदो रहेछ भन्ने मात्रै मेरो मकसद थियो, भनाइको मकसद।
ए ए
तर हामीले गर्न सकेनौँ अनि हाम्रो म्यानेजमेन्ट चाहिँ फितलो भयो र त्यसले गर्दाखेरि यी चिजहरू ल्याकिङ आयो भन्न मैले चाहिँ खोजेको होइन, तर खट्न चाहिँ पर्दो रहेछ। त्यो खट्न अनि समय दिन चाहिँ अलिकति गाह्रो हुने रहेछ। तर गाह्रो हुँदा पनि के हुन्छ, जस्तो एउटा महिलालाई बच्चा जन्माउनु त गाह्रो हुन्छ नि सर, तर जन्मिसकेपछि के हुन्छ, त्यो प्रसव पीडा सबै बिर्सन्छ नि एउटा महिलाले। त्यस्तो
त्यो हुर्काउन झन् गाह्रो होला नि त सर, फेरि त्यहाँनिर पनि त सर गाह्रो कुरा कहाँ हुर्काउँदा हुर्काउँदा बिरामी पर्छ, घाम पानीदेखि लिएर दुःख कष्ट सहेर अगाडि बढ्नुपर्छ नि त।
हुर्काउँदा पनि आनन्द आनन्द हुन्छ नि सर, त्यहाँ त सपना देखेर हुर्काउने हो, त्यही भएर गाह्रो हुन्छ, हो त्यही हो, पऱ्यो,
हरेक क्षणमा दुःख हुन्छ कि काम गर्दाखेरि, तर दुःख पछाडिको थोरै भए पनि सुख खुसी बनाउँछ।
हो दुःख हुन्छ, त्यही हो। दुःख पछाडिका उपलब्धिले त्यो मान्छेलाई खुसी बनाउँछ। मैले भन्न खोज्ने कुरा त्यही थियो।
भनेपछि पहिला देखिएका ड्रब्याक्सहरू अहिले रिपिट हुँदैनन्।
अहिले रिपिट हुँदैन ती कुराहरू। कोही कोही ठाउँमा हामीले यसरी चाहिँ म्यानेज गर्न सके अझ सजिलो हुन्छ कि भन्ने कुरा लागेका हामीले त्यो सबै पोइन्ट आउट गरिसकेका छौँ र दुई पटक चाहिँ हामी बैठक बसिसक्यौँ र बैठक बसिसकेपछि ती कुराहरूलाई न्यूनीकरण होइन, कम्प्लिटली बन्दै हुन्छन् ती कुराहरू र अब चाहिँ अझ सजिलो तरिकाले अगाडि बढ्छन्।
ए
र जिम्मेवारीहरू विभिन्न समितिले गरिरहनु भएको छ, आफ्नो डिपार्टमा परेका आफ्नो कमिटीमा परेका सरहरू एकदमै खट्नु भएको छ। सम्भवतः यो पालि चाहिँ अझ घनीभूत रूपमै सफल हुन्छ जस्तो लाग्छ।
तपाईँहरू टिचिङ फिल्डको व्यक्ति, विद्यालय सञ्चालक पनि कि अहिले देख्नु भएको छ नि, अब हुन त तपाईँहरू संस्थागत विद्यालयमा हुनुहुन्छ, सामुदायिक विद्यालयहरूमा अलिकति केही जिल्लामा 12औं 15औं चोटि पनि विज्ञापन प्रकाशन भइसकेको छ क्या।
हो, 18औंचोटिको कुरा आएछ हिजो।
12औंचोटि प्रकाशित विज्ञापन भन्ने आएको छ, 18औंचोटिका 20औंचोटिका आइसकेको छ। तपाईँहरू विद्यार्थीसँग खेलिरहनु भएको छ, विद्यार्थीलाई यो बृहत बाल प्रतिभा पहिचान भनेर सिकाउनु भएको छ, अब यो बाटोमा अगाडि लग्दै हुनुहुन्छ। टिचिङ फिल्डमा भविष्य छ भनेर त्यो विषयवस्तुमा आधारित रहेर नाटक होस् या विद्यार्थीलाई मोटिभेट गर्ने काममा तपाईँहरू अगाडि बढ्नु भएको छ?
एउटा असाध्यै गम्भीर प्रश्न सरले उठाउनु भयो। शिक्षक पेसामा भविष्य नदेख्नुको पछाडि कति धेरै कुराहरू होलान्, सरले उठाएको प्रश्न अहिले अत्यन्तै जरुरी प्रश्न हो। समग्रमा एउटा विद्यालयबाट मात्रै होइन, एउटा परिवारदेखि राज्यसम्मले सोच्नुपर्ने चाहिँ प्रश्न। जस्तो कुनै विद्यालयमा हिजो मैले कुनै बेला पोखराको कुनै एउटा रेपुटेड स्कुलमा विज्ञापन खुलेको थियो प्राइमेरी सेक्टरको, मैले एप्लाई गर्दा 92 जना थियौँ हामी।
अनि हेर्नुहोस् त,
92 जनामा एप्लाई गरेर नाम निकालेर चाहिँ जागिर खान्थ्यौँ कुनै बेला, त्यो अवस्था थियो। आज शिक्षक पेसामा मान्छे पाउन सहरमा त गाह्रो छैन, लगभग भेटिएला, तर गाउँघरतिर साँच्चै इन्ट्रेस्ट छैन। दुईवटा
सधैँ यस्तै यस्तै हुन्छ त, भोलि पनि परिवेश यस्तै हुन्छ।
नहुन सक्छ।
तपाईँले उत्पादन गरेका विद्यार्थीहरूलाई बाहिर पढिसके पछाडि बाहिर पठाउने स्कुलिङ छ तपाईँको भने अब अनि भोलि ब्याचलर गरिसके पछाडि तपाईँहरूको फेरि सहरी क्षेत्रका संस्थागत विद्यालयले शिक्षक पाउँछ भनेर ढुक्क भएर बस्नुहुन्छ तपाईँ।
होइन, मैले त्यहाँनिर भन्दै थिएँ सर, त्यहाँ पाउँछ भने हामी ढुक्क छैनौँ, हामीलाई पनि गाह्रो हुन थालिसकेको छ। शिक्षक अब खोज्न गाह्रो भइसकेको छ। नम्बर यस पछाडिका धेरै कुराहरू एउटा मात्रै आयामबाट यो कुरालाई अध्ययन गर्न चाहिँ अथवा व्याख्या गर्न चाहिँ मिल्दैन। अब 12 कक्षा पास गरिसकेको विद्यार्थी नेपालमै भविष्य देख्नको निम्ति, बच्चाले भविष्य देख्नको निम्ति त राज्यको तहबाट पहिलो कुरा राज्यको तहबाट विभेद हुनुहुन्न
सपना देखाउने काम त पहिला तपाईँको हो नि त, होइन?
हो। म यही कुरा गर्दैछु सर, राज्यको होइन, म भन्दैछु यही कुरा, हजुरको कुरामा आउँछु।
राज्यतिर लगेर मात्रै नदोष।
राज्यको तर्फबाट विभेद गरिदिनुहुन्न पहिलो कुरा। निजी विद्यालय पढेकै कारणले विद्यार्थीले छात्रवृत्ति पाउनबाट वञ्चित हुनुपर्छ भने, निजी विद्यालय पढेकै कारणले उसले अवसर पाउनुहुन्न भनेर राज्यले नीति नियम निर्माण गरिदिनुहुन्छ भने उसँग क्षमता छ त, ऊ बाहिरी मार्केटमा कम्पिटिसनमा 21st century हो, अब चाहिँ इन्टरनेटको जमाना छ, अनि विदेशले उसको प्रतिभा किन्न सक्छ भने राज्यले किन्न सक्दैन भने त तपाईँ पनि भन्न सक्नुहुन्न, म पनि भन्न सक्दैन सर। अहिले पछिल्लो क्रममा राज्यको तहबाट के गरिएको छ भने एमबिबिएसकै परीक्षामा कोही ठाउँमा कुनै कुनै विश्वविद्यालयहरूमा त्यो छैन, कुनै विश्वविद्यालयमा अहिले पनि छ। निजी विद्यालयमा पढेको विद्यार्थीले त्यो छात्रवृत्तिलाई ऊ एप्लाई गर्नै अयोग्य हुन्छ भने एउटै राज्यको नागरिक हो। अनि निजी विद्यालय पढेको विद्यार्थी के अरे नेपालमा रहेनन्, नरहनुको पछाडिको दायित्व को त? निजी विद्यालयको त होइन नि त। निजी विद्यालय त शिक्षा दियो, बाहिर जाऊ, तिमीहरू बाहिर भने निजी विद्यालयले कन्सल्टेन्सी चलाएर त भन्नुभएको छैन, तिमीहरू बाहिर जाऊ भनेर कसैलाई भन्नुभएको छैन। बाहिर जाने नजाने पोलिसी बनाउनु त राज्यले, निजी विद्यालय त पोलिसी बनाउनु त मिल्दैन। तर निजी विद्यालयबाट उत्पादन भएका विद्यार्थी छोराछोरी पनि राज्यकै हुन्, यिनीहरूले पनि समान अवसर पाउनुपर्छ। जबसम्म राज्यले भन्दैन भने तपाईँले पनि त सोच्नुहुन्छ, मैले पनि सोच्छु।
सामुदायिक विद्यालयमा उत्पादित भएका विद्यार्थी पनि बाहिर जानुभएको छ कि सर? यो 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 निजी विद्यालयको मात्र कुराहरू होइन, होइन?
जानु भएन भने जानु गएन,
विद्यार्थी त सबै जानुभएको छ, होइन?
सबै जानु थालिसक्यो। अब हामीले तपाईँले कति गाह्रो छ थाहा छैन, मैले पनि जस्तो मेरो छोराछोरीलाई रोक्न सक्दिनँ कि भन्ने डर भइरहेछ, हजुरलाई त्यो डर भइरहेको छ। किन यस्तो भइरहेको छ? जस्तो मैले शिक्षण पेसामा भविष्य देखेँ, 30 वर्ष बिताएँ, म सन्तुष्ट छु,
सन्तोषम परम सुखम, सन्तोषम परम सुखम
मेरो परिवार चलेको छ, म खुसी छु, इज्जत छ, मान प्रतिष्ठा छ, शिक्षकको रूपमा काम गर्न पाएको छु, म खुसी छु।
चलेको छ, खुसी छ, बस पुग्यो त्यति भएपछि। ओहो,
तर मैले मेरो छोरालाई मै भए जति खुसी गरेर राख्न सक्दिनँ कि नेपालमा कतै भन्ने मलाई फिल हुँदै गर्दाखेरि धेरै कुराहरू छन् यो भित्र। यो
ठिक छ, हामी आउँदा श्रृङ्खलामा यो विषयभित्र चाहिँ प्रवेश गरौँला, किन भन्दा समय पनि हामी धेरै अगाडि बढिसकेका छौँ। जुन कार्यक्रम छ यो टाइटलै एकदमै मलाई त मिठो लाग्ने टाइटल, कुनै कुनै यो टाइटलले गर्दाखेरि पनि त्यो भित्रका गतिविधिहरू जे जस्ता भए तापनि कि त्यो प्रोग्राम सफल हुने जस्तो कि है।
हजुर सर, हजुर हजुर
यहाँ जस्तो कि यहाँले चाहिँ जोड्नु भएको छ बृहत बाल प्रतिभा पहिचान कार्यक्रम, यो टाइटल नै यति वेटी छ कि यो वेटी टाइटलले पक्का पनि विद्यार्थीहरूलाई त्यस्तो वेटी बनाउँछ भन्ने हामी अपेक्षा गर्छौँ।
हजुर सर, हजुर सर, हजुर सर, एकदमै यो चाहिँ विद्यार्थीभित्र रहेको प्रतिभा, जुन जुन सेक्टरको एउटै विद्यार्थीसँग हरेक प्रतिभा छैन, फरक फरक विद्यार्थीसँग फरक फरक प्रतिभा छन् र ती सबै प्रतिभाहरूलाई हामीले चाहिँ उजागर गर्नुपर्छ र उनीहरूको प्रतिभालाई पहिचान गर्नुपर्छ भन्ने हाम्रो कार्यक्रमको मुख्य चाहिँ एउटा ध्येय हो। र हाम्रो नारा पनि नेसनल प्याप्सन कास्कीको अभियान, सम्पूर्ण विद्यार्थीहरूको प्रतिभा पहिचान, त्यो राखेका छौँ।
ओके, एकदमै राम्रो।
र यो कार्यक्रम चाहिँ भव्य हुन्छ भन्नेमा हामी चाहिँ एकदमै ढुक्क छौँ।
अन्य गतिविधिहरू चाहिँ कसरी गर्दै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ र केही छ अरू अलिकति भिन्न भन्नै पर्ने कुराहरू यति बेला मिडियाबाट?
त्यस्तो छैन। अब हाम्रो चाहिँ चाहना, म यो मिडियाबाट सिटी वान टेलिभिजन, गण्डकी प्रदेशको उत्कृष्ट टेलिभिजन, म यहाँबाट सम्पूर्ण यो चाहिँ कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण आम दर्शक दीर्घहरूमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो प्रतियोगिता बिल्कुलै नौलो प्रकारको प्रतियोगिता हो र यो साँच्चै विद्यार्थीभित्र भएका अनेक थरी क्षमताहरूलाई हामीले एकैचोटि एउटै स्टेजमा एउटै ठाउँमा देख्छौँ। तपाईँहरूको चाहिँ यसमा टिकट लाग्ने कुरा होइन, ओपन छ, यहाँहरू आएर कमसेकम एकचोटि हेरिदिनु भयो भने र तिनै कुराहरू हाम्रा छोराछोरी पनि सिक्छन्, छोराछोरी सहित आएर सबै विद्यालयबाट चाहिँ सरोकारवालाहरू आएर हेरिदिनु भयो भने अझ हामी एकदमै धेरै गौरवान्वित हुने थियौँ। यहाँहरूको चाहिँ उपस्थिति हाम्रो लागि प्रार्थनीय छ। म यही कुरा भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई यहाँका विचारहरूप्रति।
Thank you sir, एकदमै आभारी छु, विशेष गरी हेम सर र सिटी वान टेलिभिजनप्रति यहाँहरूको माया र जुन समय दिनुभयो, मेरा मनका कुराहरू राख्ने एउटा सही अवसर दिनुभयो, यहाँहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु।
पक्का पनि तपाईँहरूको प्रोग्रामको सफलताको शुभकामना हामी गर्दछौँ। सिटी वान टेलिभिजन परिवार र आउँदा दिनमा अझ विद्यार्थीको पहिचान, जुन प्रतिभा पहिचान गर्ने अन्य गतिविधिहरू पनि सञ्चालन गर्न सक्नुहोस्, यही नै कामनासहित तपाईँलाई धन्यवाद र तपाईँको परिवारलाई धन्यवाद जुन चाहिँ एनपाप्सन परिवार छ भन्दै तपाईँ हेरेर बस्नुहुने सम्पूर्णलाई सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला र आजको श्रृङ्खलाबाट भने छुटिन्छौँ। हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।